आजको यस विशाल जनसभाका आदरणीय सभापति कमरेड, मञ्चमा आसीन नेपाल कम्युनिस्ट पार्टी नेकपाका आदरणीय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू, मञ्चमा आसीन नेकपा का आदरणीय वरिष्ठ नेता कमरेड झलनाथ खनाल र त्यसै गरी मञ्चमा उपस्थित सबै नेता कमरेडहरू र यस विशाल सभामा सहभागी सम्पूर्ण आदरणीय जनसमुदायहरू, पत्रकार साथीहरू, तपाईहरू सबैलाई म हाम्रो प्यारो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट क्रान्तिकारी लाल सलामको अभिवादन गर्न चाहन्छु। आदरणीय कमरेडहरू, आज पौष 14 गते, पौष 14 गते भन्दाखेरि मलाई 2037 साल चैत्रको 14 र 24 गतेको सम्झना भइरहेको छ, जुन बेलामा पञ्चायती निरङ्कुश शासनका विरुद्धमा विद्यार्थीहरू अनराष्ट्रियको पाँचौं र छैटौं यी दुईटै सङ्घर्षको मैदानमा उत्रिएका थिए। आजको दिनमा यहाँ तपाईँहरूको सामुमा उपस्थित भइरहँदा मलाई यो पौष 5 गतेका दिनमा चालिएको जो प्रतिगामी कदम छ, त्यो कालो दिनका विरुद्धमा मङ्सिर 5 गतेका दिनमा बुटवलको प्राङ्गणमा भएको विशाल जनसभाको सम्झना भइरहेको छ, जुन आन्दोलन गणतन्त्रका विरुद्धको आन्दोलनलाई मैले नै सम्बोधन गरेको थिएँ र मैले भनेको थिएँ कि अब राजतन्त्रको आयु पुग्यो। र म आज भन्न चाहन्छु, निरङ्कुश बाटो समातेका केपी ओली एन्ड प्रवृत्तिको पनि आयु पुग्यो। अब नेपाली जनता यस्ता निरङ्कुश प्रवृत्तिका विरुद्धमा दृढताका साथ उभिएका छन्, त्यसलाई सहनका लागि तयार छैनन्। एउटा प्रश्न खडा भएको छ। पौष 5 गतेका दिनमा वामपन्थी कम्युनिस्ट पार्टीका एउटा नेताले जनताले बनाएको संविधानका प्रावधानलाई खुट्टाले कुल्चेर संविधानको मर्म र भावनालाई कुठाराघात गरेर जुन हिसाबले प्रतिनिधि सभाको विघटन गरे, के त्यो कुनै पनि हिसाबले उचित रहेको छ? के त्यो राजनीतिक हिसाबले उचित छ? के त्यो संवैधानिक हिसाबले उचित छ? के त्यो जनभावनाको हिसाबले उचित छ? के त्यो राजनीतिक पार्टीहरूको चाहना र भावना अनुकूल छ? के हाम्रो आन्दोलनको, हाम्रो क्रान्तिको चाहना अनुरूप छ? के त्यो परिवर्तनको जनआकांक्षा अनुरूप छ? के त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको निर्णय अनुरूप छ? जुनसुकै कोणबाट हेर्दाखेरि पनि त्यो निर्णय अनुपयुक्त छ, त्यो कदम अनुपयुक्त छ, त्यो कदम हामीलाई स्वीकार्य छैन, नेपाली जनतालाई स्वीकार्य छैन, यो संविधानलाई स्वीकार्य छैन। त्यो असंवैधानिक कदमलाई हामी अस्वीकार गर्दछौँ र हामीले यसैका विरुद्धमा आन्दोलनको उद्घोष गरेका छौँ। आदरणीय जनसमुदायहरू, तपाईहरूलाई सबै थाहा छ कसरी कमरेड केपी शर्मा ओलीले आन्दोलनको सन्दर्भमा, गणतन्त्रका विरुद्धको आन्दोलनको सन्दर्भमा त्यो गणतन्त्रको आन्दोलनको खिसी उडाएका थिए, खिसी टिहुरी गरेका थिए। उनले भनेको कुरालाई म स्मरण गराउन चाहन्छु। बैलगाडा चढेर वासिङटन पुग्न सकिँदैन, सडकमा सानो स्वरको नारा लगाएर राजतन्त्र फाल्न सकिँदैन, गणतन्त्र ल्याउन सकिँदैन, महामहिम केपी शर्मा ओलीजीले बोल्नु भएको थियो।
त्यसो हुनाले उहाँलाई गणतन्त्रप्रति कुनै माया छैन, गणतन्त्रप्रति कुनै निष्ठा छैन, परिवर्तनप्रति अपनत्व बोध छैन। त्यसो हुनाले आज जब हामीले समाजवादको यात्रालाई अगाडि बढाउनु पर्ने, लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउनु पर्ने, सङ्घीय व्यवस्थालाई बलियो बनाउनु पर्ने यस्तो बेलामा उहाँले एकपछि अर्को प्रतिगामी कदमहरू चाल्नु भएको छ, एकपछि अर्को अनुचित कुराहरू अगाडि सार्नु भएको छ। सङ्घीयताका विरुद्धमा, संविधानका विरुद्धमा, लोकतन्त्रका विरुद्धमा, लोकतन्त्रका मूल्य र मान्यताका विरुद्धमा, जनअधिकारका विरुद्धमा, जनचाहनाका विरुद्धमा उहाँले कदमहरू चाल्नु भएको छ। त्यसो हुनाले जनता अहिले सडकमा उत्रेका छन्। यो नेपाल कम्युनिस्ट पार्टी नेकपा मात्रै होइन, प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेस त्यो पनि सडकमा उत्रिसकेको छ। जनता समाजवादी पार्टी संसदमा रहेको अर्को महत्त्वपूर्ण शक्ति त्यो पनि सडकमा उत्रिसकेको छ। 22 दलीय वामपन्थी मोर्चा त्यो पनि सडकमा उत्रिसकेको छ। र मसँग कुरा गर्न आउनुभएको थियो साझा विवेकशील पार्टीका साथीहरू, उहाँहरू पनि सडकमा उत्रिने निर्णय गरिसक्नु भएको छ। समाजका सबै वर्ग, सबै तबकाहरू, नागरिक समाजदेखि लिएर बुद्धिजीवीहरूसम्म, पत्रकारदेखि लिएर सांस्कृतिक कर्मीहरूसम्म, मजदुर किसानदेखि लिएर युवा विद्यार्थीहरूसम्म, महिलादेखि लिएर आम किसान र जनसमुदायहरूसम्म, सबै आदिवासी जनजातिदेखि लिएर सबै दलित उत्पीडित समुदायहरूसम्म, मेचीदेखि महाकालीसम्म, तराईदेखि पहाडसम्म सबै ठाउँका जनताले यो कदम प्रतिगामी कदम हो, यो संविधान विरोधी कदम हो, संविधानको प्रावधानको विपरीत कदम हो, यो कदम हामीलाई स्वीकार्य छैन, यसले संविधानलाई छतविछत पार्नेछ, देशमा अस्थिरता निम्त्याउनेछ अनि हाम्रो मुलुकले शान्तिको सास फेर्न पाउने छैन, परिवर्तनको अनुभूति गर्न पाउने छैन, जनताका सुखका दिनहरू हामीले ल्याउन पाउने छैनौँ भन्ने चिन्ता जाहेर गरिरहेका छौँ। त्यसो हुनाले हामी त्यत्तिकै संविधानको पक्षमा उभिएका होइनौँ। आदरणीय कमरेडहरू, मैले भने कमरेड केपी शर्मा ओलीले जुन हिसाबले यो प्रतिनिधि सभाको विघटन गर्नुभएको थियो, के त्यो आवश्यक थियो? के त्यो जुन पार्टीमा उहाँ आबद्ध हुनुहुन्छ त्यो पार्टीको कुनै केन्द्रीय निकायमा उहाँले सहमति समझदारी गर्नुभएको थियो? उहाँ प्रधानमन्त्रीको पदमा बसेका व्यक्तिले पार्टीभन्दा अलग भएर स्वेच्छाचारी ढङ्गले काम गर्न पाउनुहुन्छ? त्यो हो भने बहुदलीय प्रणाली भनेको के हो? पार्टी प्रणाली भनेको के हो? पार्टी अनुशासन भनेको के हो?
सहमति समझदारी गर्नुभएको थियो।
विधि पद्धति भनेको के हो? यसको व्याख्या गर्नुपर्ने हुन्छ, पुष्टि गर्नुपर्ने हुन्छ। तर केपी ओलीलाई पार्टीसित मतलब छैन, पार्टी अनुशासनसँग मतलब छैन, पार्टी बैठकसँग मतलब छैन, पार्टीमा छलफलसँग मतलब छैन, पार्टीमा सहमतिसँग मतलब छैन, पार्टीमा निर्णयसँग मतलब छैन। उहाँ स्वेच्छाचारी ढङ्गले चल्न चाहनुहुन्छ। उहाँमा व्यक्तिवाद हाबी भएको छ, उहाँमा निरङ्कुश प्रवृत्ति हाबी भएको छ, उहाँमा गुटवादी प्रवृत्ति हाबी भएको छ। अझै भन्ने हो भने उहाँमा कम्युनिस्टमा हुनुपर्ने गुणहरू पनि छैनन्, लोकतन्त्रवादीमा हुनुपर्ने आचरण पनि छैन। त्यसो हुनाले उहाँका यी कदमलाई हामीले अस्वीकार गर्ने बाहेक अर्को कुनै उपाय छैन। त्यसो हुनाले नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट उहाँले जुन असंवैधानिक कदम चाल्नुभयो, अनुशासनको उल्लङ्घन गर्नुभयो, त्यसका निम्ति उहाँमाथि पार्टीले अनुशासनको कारवाही गर्यो, पार्टीको अध्यक्ष पदबाट हटायो। तर पनि हामीले उहाँ सुध्रिनुहुन्छ कि भनेर अझै पनि आशा गरिरहेका छौँ। अझै पनि हामीले केन्द्रीय कमिटीको सदस्यबाट, पार्टी सदस्यबाट हटाएका छैनौँ। हामीले अन्तिम मौका दिइरहेका छौँ सुध्रिनुहुन्छ कि भनेर। केही केही कमरेडलाई लागेको छ केपी ओलीलाई सुधार्न सकिन्छ कि भनेर। उहाँहरू अझै पनि आशा गरेर बस्नु भएको छ, अझै पनि प्रयास गरिरहनु भएको छ। मैले त भनेको छु त्यो प्रयास जारी राख्नुहोस्। बालुवा टारको बालुवा पेल्दा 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 तेल निस्किन्छ कि, तेल निकाल्न सक्नुहुन्छ भने म साबास भन्नेछु। तपाईँहरूलाई अझै पनि आशा छ यो बाङ्गो पुच्छरलाई अनि 2-3 को तोरीको तेल लिएर तेल घस्दा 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 बाङ्गो पुच्छरलाई सोझो बनाउन सकिन्छ कि, त्यो पनि गर्न सक्नुहुन्छ भने म तपाईँलाई साबास नै भन्नेछु। तर यसका बावजुद पनि हामीले आशा मारेका छैनौँ। अझै पनि उहाँले पश्चाताप गर्नुहुन्छ, अझै पनि गल्ती भयो भने स्वीकार गर्नुहुन्छ, अझै पनि उहाँले त्यो असंवैधानिक कदमबाट पछि हट्नुहुन्छ। प्रतिनिधि सभाको पुनर्स्थापनाको निम्ति उहाँ अगाडि अग्रसर बन्नुहुन्छ भने हामी सबै कुरालाई बिर्सिन तयार छौँ। ती सबै कुराको बारेमा टेबलमा बसेर छलफल गर्न तयार छौँ। तर यदि उहाँले त्यही बाटो अवलम्बन गर्नुहुन्छ भने भिरबाट लड्ने गोरुलाई राम राम भन्न सकिन्छ, कहाँ थाप्न सकिँदैन। त्यसो हुनाले कमरेडहरू, आदरणीय जनसमुदायहरू, हाम्रो देशमा यो कस्तो विडम्बना भयो। हिजोसम्म सामन्तवादका प्रतीक शक्तिहरूले प्रतिगमनका कदम चाल्दथे, निरङ्कुश कदम चाल्दथे। त्यस बेलामा राजा महेन्द्रको कदमका विरुद्धमा सडकलाई तताउनु पर्ने स्थिति बाध्यता भएको थियो हामीलाई। 62-63मा राजतन्त्रले निरङ्कुश कदम चालेपछि राजतन्त्रलाई फाल्नका लागि हामीले सडकबाट आन्दोलनको सुनामी सृष्टि गर्नु परेको थियो। अहिले फेरि सुनामीका सङ्केतहरू देखिँदैछ। विडम्बना अब ज्ञानेन्द्र राजतन्त्रको होइन, केपी वंश र केपी प्रवृत्तिको अब नाश भई छाड्नेछ। त्यो प्रवृत्तिबाट हामीले मुक्ति पाउनु पर्ने भएको छ। त्यसो हुनाले हाम्रो यो लडाइँ एउटा व्यक्तिका विरुद्धमा होइन, त्यो व्यक्तिमा रहेको व्यक्तिवाद, त्यो व्यक्तिमा रहेको अहङ्कार, त्यो व्यक्तिमा रहेको संविधान कानुन मिच्ने प्रवृत्ति, त्यसका विरुद्धको लडाइँ हो। यस्तो प्रवृत्तिको पक्षमा हाम्रो देशका कुनै पनि जनसमुदायले, कुनै पनि सङ्घ संस्थाले, कुनै पनि निकायले साथ दिनेछ भने मैले ठान्दिनँ। लोकतन्त्रको लामो अभ्यास गरेका, लोकतन्त्रको निम्ति लामो लडाइँ लडेका नेपाली जनताहरू लोकतन्त्र सुदृढ भएको देख्न चाहन्छन्, लोकतान्त्रिक अभ्यास सहज ढङ्गले अगाडि बढेको देख्न चाहन्छन्। त्यसो हुनाले हामी देशका सबै लोकतन्त्रलाई माया गर्ने शक्तिहरूलाई भनिरहेका छौँ, आउनुहोस्, एकताबद्ध भई आउँदो केही समयसम्म, केही दशकसम्म यो लोकतन्त्रलाई बलियो बनाउने काममा हाते मालो गर्दै अगाडि बढौँ। सबै वामपन्थीहरू, सबै लोकतन्त्रवादीहरू, सबै परिवर्तनकारीहरू, नागरिक समाजका अगुवाहरू, तपाईँहरू गम्भीरताका साथ सोच्नुहोस्। यत्रो रगत, यत्रो पसिना, यत्रो त्याग, तपस्या, बलिदानबाट ल्याएको यी सबै उपलब्धिहरू हेर्दा हेर्दै समाप्त हुने हुन् कि भन्ने चिन्ताले हामी चिन्तित भएका छौँ। त्यसो हुनाले अहिले हाम्रा पूर्व अध्यक्ष भनौँ, अहिले पनि प्रधानमन्त्री, कस्तो विडम्बना, प्रतिनिधि सभाको विघटन गर्ने व्यक्ति विघटन भइसकेपछि अहिले प्रधानमन्त्री भनेरै सम्बोधन भइरहेछ। यो संविधानको प्रावधानसँग मेल खान्छ। प्रतिनिधि सभा भङ्ग भइसकेपछि के त्यो व्यक्ति प्रधानमन्त्रीको रूपमा नै त्यो के हामीले बुझ्नुपर्ने हुन्छ? हाम्रो संविधानमा लेखेको व्यवस्था के छ थाहा छ? प्रतिनिधि सभा भङ्ग भइसकेपछि प्रतिनिधि सभाको सदस्य नभएको व्यक्ति प्रधानमन्त्री हुन सक्दैन। हाम्रो संविधानमा लेखेको व्यवस्था छ, यदि प्रतिनिधि सभा छैन भने त्यो व्यक्ति प्रधानमन्त्री हुन सक्दैन, त्यो काम चलाउ मात्रै हुन्छ। तर तपाईले देख्नुभयो कहिले अहिलेसम्म कहीँबाट निस्केको छ कुनै विज्ञप्ति, कुनै आदेश, कुनै विज्ञप्ति, कुनै वक्तव्य, कुनै आधिकारिक घोषणा भएको छ कि यी प्रधानमन्त्री केपी ओली काम चलाउ भएका छन्? किनभने उनलाई रहर छ पद बाँड्ने, पदको ललिपप बाँडिरहेका छन्। मन्त्री बनाइदिन्छु, मान्छे मुखबाट र्याल चुहाउन थाल्छन्। मन्त्री पाउँछु कि भनेर म सुन्दैछु, तिमीलाई म भोलि टिकट दिन्छु, मेयर बनाइदिन्छु, अनि तिमीलाई राजनीतिक नियुक्ति दिन्छु, विभिन्न ठाउँहरूमा तिमीलाई म नोकरी उपलब्ध गराउँछु भनेर लोभ लालचहरू बाँडिरहेका छन्। तर धेरै योद्धाहरू हुन्छ जसले भन्नुभएको छ, तिम्रो यो लालुपप हामीलाई चाहिएको छैन, तिम्रो त्यो मन्त्री पद चाहिएको छैन, तिम्रो केन्द्रीय कमिटी कथित गुटको सदस्य बन्नु छैन। अस्वीकार गरेका छन्, बहिष्कार गरेका छन् र भनेका छन् त्यो बालुवाटारमा बसेका केही व्यक्तिको भेला, त्यो सानो गुटको भेला मात्रै हो, त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको बैठक होइन। बैठक भएको छ भने कार्की ब्याङ्क्वेटमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका 441 सदस्यहरूमध्ये कतिपय व्यक्तिको निधन भयो, कतिपय राजदूत भए नियुक्तिमा गए, 437 जनाको सङ्ख्या छ। हुँदैन। अनि हामीले भन्यौँ नेपाल कम्युनिस्ट पार्टी कहाँ छ? हामीले अस्ति मण्डेलामा भेला भएर भन्यौँ यहाँ छ, हामी यहाँ छ, हामी जिउँदैछौँ। हामीले लेखेर काठमाडौँको सडकमा मार्च गर्यौँ। हामीले सूर्य चिन्ह फहराउँदै हिँड्यौँ। सूर्य कहाँ छ? नेपाल कम्युनिस्ट पार्टी नेकपा जहाँ छ सूर्य चिन्ह यहाँ छ, बालुवाटारमा छैन। छ भने यहाँ छ, जनताको माझमा छ। त्यस हुनाले कसैले भ्रममा पर्नुपर्ने छैन। हामी पार्टीका अध्यक्ष, वरिष्ठ नेता, केन्द्रीय प्रवक्ता लगायत स्थायी कमिटी, केन्द्रीय कमिटीका सदस्यहरू 295 जनाको हस्ताक्षर लिएर हामी त्यतिखेर गएका थियौँ निर्वाचन आयोगमा। निर्वाचन आयोगमा ती सबै पत्रहरू बुझायौँ र हामीले भन्यौँ, हामीले के भन्यौँ भने हामी जिउँदैछौँ, अहिले मुखमा मास्क लगाएका छौँ, मास्क बरु हटाइदिन्छौँ, मुखुन्डो छैन, यो सक्कली अनुहार हो। यो अनुहार सक्कली हो कि नक्कली हो भन्ने कुरामा भ्रम छ भने हाम्रो रगतको जाँच गर्नुहोस्, डिएनए टेस्टको जाँच गर्नुहोस्, हामी जिउँदैछौँ। र हामीले भन्यौँ सूर्य चिन्हहरू कसैको हुन सक्दैन, यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको हुनेछ, त्यसको बहुमतको हुनेछ, सानो गुटको हुन सक्दैन। 100 जनाको सेरोफेरोमा जम्मा भएका मान्छेले अनि 300 350 को सङ्ख्यालाई चुनौती दिने कुनै वैधानिक आधार रहँदैन। त्यस हुनाले तपाईँहरू कोही भ्रममा नरहनुहोस् कि नेपाल कम्युनिस्ट पार्टी नेकपाको नाम कसले लिने हो, सूर्य चिन्ह कसको पक्षमा जाने हो।
यसबारेमा भ्रममा पर्नुपर्ने कुनै आवश्यकता छैन। त्यसै गरी आदरणीय कमरेडहरू, जनसमुदायहरू, अघि मैले चर्चा गर्दै थिएँ, जसरी प्रतिसभाको विघटन गरियो, त्यो विघटन गर्ने प्रावधान के हाम्रो संविधानमा छ? मैले संविधानको किताब पनि ल्याएको छु। संविधानको किताबमा तपाईँहरू आफै पढ्नुभयो भने पाउनुहुनेछ। संविधानको दुईटा प्रावधानको चर्चा हुने गरेको छ। एउटा प्रावधान भनेको धारा 85, अर्को चर्चा हुने गरेको छ धारा 76। 85 को पनि धारा उपधारा 1 को चर्चा हुने गरेको छ अनि धारा 76 को पनि उपधारा 5 को चर्चा हुने गरेको छ। तपाईँहरू संविधानको पाना र त्यो शब्द पल्टाएर, लाइन पल्टाएर पढे हुन्छ कि प्रधानमन्त्रीलाई अहिलेको व्यवस्था अनुसार प्रतिसभा विघटन गर्ने अधिकार छैन। यो मैले मात्रै भनेको होइन, मैले मात्रै व्याख्या गरेको होइन, संविधानमा लेखिएको हुनाले मात्रै भनेको होइन। म त्यतिखेर 2072 सालमा जतिखेर संविधान जारी भएको थियो, त्यो बेलामा रहेका संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङले के बोल्नु भएको थियो, त्यतिखेर महान्यायवक्ता, अहिलेका महान्यायाधिवक्ता अग्नि खरेलले के बोल्नु भएको थियो, त्यो तपाईँ त्यतिखेरको सेतो पार्टीमा छापिएको, आज छापिएको होइन, आज छापिएको होइन, 72 सालमा छापिएको त्यो पत्रिकाको त्यो अंश, त्यो अनलाइनको त्यो अंश तपाईँ अहिले हेर्न सक्नुहुन्छ। उहाँले प्रष्ट भन्नुभएको छ, प्रधानमन्त्रीले संसद भङ्ग गर्न पाउने छैनन्। त्यो प्रावधान हामीले यो नयाँ संविधानबाट हटाइसकेका छौँ। पुरानो व्यवस्था अब हामी अगाडि बढाउने पक्षमा छैनौँ। पुरानो त्यो परम्परा लिएर जाँदैनौँ हामी। अब अस्थिरताको दौर समाप्त भयो, स्थिरताको नयाँ दौर आएको छ। त्यस हुनाले संसदभित्रबाट नै प्रधानमन्त्री निर्वाचित हुन नसक्ने र उसले विश्वास पाउन सक्ने अवस्था छैन भने त्यो अवस्था मात्रै हो, होइन भने अरू कसैले पनि प्रतिसभा भङ्ग गर्न पाउने छैनन्। त्यसो हुनाले के होला प्रतिसभाको भन्ने तपाईँहरूको मनमा जिज्ञासा होला। मलाई पुरै विश्वास छ, संविधानको व्याख्या गर्ने अधिकार पाएको संवैधानिक परिषदले अवश्य पनि संविधानको मर्म, संविधानको प्रावधान, त्यसको भावना अनुसार नै जनताको यत्रो अभिमत देखिसकेपछि अनि विभिन्न राजनीतिक दलहरू, नागरिक समाजदेखि लिएर सबै समुदायको भावना बुझिसकेपछि निकै लामो संवैधानिक र संसदीय अभ्यासबाट गुज्रेर एउटा अनुभवको प्रक्रियाबाट गुज्रिसकेपछि जुन प्रावधान राखिएको छ त्यसको अवश्य पनि समुचित व्याख्या हुनेछ, उचित निर्णय हुनेछ। मलाई पुरै विश्वास छ। नभए संविधानभन्दा माथि कोही हुन सक्दैन भन्ने कुरालाई सबैले बुझ्नुपर्ने आवश्यकता छ। त्यसो हुनाले के होला भन्दाखेरि कुरा प्रश्न छ, देशव्यापी रूपमा सन्देश जाओस्, प्रतिसभाको पुनर्स्थापना भइछाड्छ, हुन्छ हुन्छ हुन्छ। त्यसो हुनाले कमरेडहरू, आदरणीय जनसमुदायहरू, हामीले यस्तो बेलामा विचलित हुनुपर्ने आवश्यकता छैन। यस्तो बेलामा चिन्तित भएर बस्नुपर्ने पनि आवश्यकता छैन। यतिखेर हामीले टाउको समाएर बस्नुपर्ने पनि होइन। यो आन्दोलनमा उत्रिनु पर्ने समय हो, यो सडक तताउनु पर्ने समय हो, यो प्रतिगामी कदमलाई चुनौती दिनुपर्ने समय हो, यो बताउनु पर्ने समय हो कि नेपाली जनता दास बन्न तयार छैनन्, नेपाली जनता प्रतिगमनको कदमको पक्षमा उभिन तयार छैनन्। उनीहरू अब यो देशलाई सही लिकमा लिएर जानका लागि यस्ता गलत कदमलाई उचित जवाब दिन तयार छन्। त्यसो हुनाले म आम नेपाली जनसमुदायलाई भन्न चाहन्छु, हामीले यो देशलाई सही बाटोमा लिएर जान चाहेका छौँ, समाजवादको दिशामा लान चाहेका छौँ, हामी समृद्धिको दिशामा लान चाहेका छौँ, हामी सामाजिक न्याय समानताको आधारमा यो सिङ्गो समाजको पुनः संरचना गर्न चाहन्छौँ। त्यस हुनाले त्यो काम गर्ने शक्ति भनेको नेपाल कम्युनिस्ट पार्टी बाहेक, नेकपा बाहेक अर्को कुनै शक्ति छैन। तर यस्ता घरमा कहिलेकाहीँ सन्तान खोजे जस्तो जन्मिँदैनन्। पार्टीमा पनि त्यस्तै खालका व्यक्तिहरू कहिलेकाहीँ देखा पर्छन्। सपुत भइदिउन् भन्ने हाम्रो चाहना हुन्छ। हाम्रो अहिले पनि काम चलाउ प्रधानमन्त्री केपी शर्मा ओलीजी नेपाली जनताको सपुतको रूपमा आफूलाई देखाउन सक्नुहोस्, समयमा उहाँलाई सद्बुद्धि मिलोस्। यदि उहाँले समयमा आफ्नो कदमलाई सच्याउनु भएन भने उहाँलाई कसैले पर्खिनेवाला छैन, समयले पर्खिनेवाला छैन। समय बडो निष्ठुर हुन्छ, यसले सहीलाई सही र गलतलाई गलत भन्छ, दोषीलाई दोषी ठहर गर्छ र कडाभन्दा कडा सजाय दिन्छ। त्यस हुनाले म फेरि भन्न चाहन्छु, कमरेड केपी शर्मा ओलीजी, तपाईँले प्रधानमन्त्री भइसकेपछि जनतालाई सुख कम दुःख ज्यादा दिनुभएको छ। तपाईँले मान कम अपमान सबैलाई दिनुभएको छ। तपाईँलाई मान सम्मान अरूलाई दिने तपाईँको बानी रहेनछ। अरू सबैको खिसी टिहुरे गर्ने मात्रै तपाईँमा गलत प्रवृत्ति रहेछ। तपाईँमा लोकतान्त्रिक आचरण रहेनछ, कम्युनिस्ट आचरण रहेनछ। न लोकतान्त्रिक आचरण छ तपाईँमा, न कम्युनिस्ट संस्कार छ तपाईँमा, न लोकतान्त्रिक चरित्र छ तपाईँमा। तपाईँमा सल्लाह गर्ने, सहमतिमा चल्ने, सामूहिकतामा विश्वास गर्ने प्रवृत्ति छैन। त्यस हुनाले पार्टीभित्र हामीले भन्यौँ, केपी शर्मा ओलीमा व्यक्तिवाद छ, केपी शर्मा ओलीमा गुटवादी प्रवृत्ति छ, केपी शर्मा ओलीमा निरङ्कुश चरित्र छ र उहाँमा बदलाको भावना छ। उहाँको हृदय विशाल छैन, उहाँ सबैलाई समेटेर जान चाहनुहुन्न, न राष्ट्रियताको पक्षमा उहाँ दरो गरी उभिनु भएको छ। उहाँ खालि म्यानुपुलेसनमा विश्वास गर्नुहुन्छ। ललिपप देखाउँदै एकै दिनमा विभिन्न खेल खेल्नुहुन्छ। त्यही दिन बोलाउनुहुन्छ कमरेड वामदेव गौतमलाई र भन्नुहुन्छ, म त प्रधानमन्त्रीबाट आजै छोड्न चाहन्छु, तपाईँ प्रधानमन्त्री हुनु पर्यो। प्रतिनिधि सभामा आउनका लागि उपनिर्वाचन छिटो गरेर तपाईँलाई ल्याउन म आतुर छु, होइन भने राष्ट्रिय सभामा आउनका लागि पनि संविधान संशोधन गरेर ल्याउन तयार छु। तपाईँ प्रधानमन्त्री हुनुहोस्, पार्टीको महाधिवेशन गरेर तपाईँलाई म एकल अध्यक्ष बनाउन चाहन्छु। उहाँले 11 बजे उहाँलाई भन्नुहुन्छ, 12 बजे मलाई बोलाएर भन्नुहुन्छ, अरू कोही काबिल भएनन् माधव कमरेड, तपाईँले नै अब यो देशको प्रधानमन्त्री बन्नुपर्छ, पार्टीको एकल अध्यक्ष बन्नुपर्छ। अनि 4 बजे बोलाएर कमरेड प्रचण्डलाई भन्नुहुन्छ, कोही काबिल भएनन्, अहिलेसम्म गतिला मान्छे पाइनँ मैले, तपाईँभन्दा गतिलो कोही पनि छैन, तर एकल अध्यक्ष हुनुपर्छ तपाईँ र तपाईँ प्रधानमन्त्री पनि हुनुपर्छ भनेर भन्नुहुन्छ। अनि त्यो कुरामा फक्किने व्यक्तिहरू फक्किहाल्दा रहेछन्, नफक्किनेहरू चेत खुल्दो रहेछ। अनि यस्ता यस्ता खालका कुराहरू जब तिनैजना हामी भेला हुन्छौँ अनि जम्मै भण्डाफोड हुन्छ। ठिक यही प्रवृत्ति थियो तत्कालीन राजा ज्ञानेन्द्रमा, यही प्रवृत्ति थियो तत्कालीन राजा ज्ञानेन्द्रमा। मलाई बोलाएर भन्ने, यो गिरिजा प्रसाद कोइराला त विदेशी दलाल हो, यसले त देशै खाने भयो, नेपाली कङ्ग्रेस कामै लाग्दैन, कम्युनिस्टमा देशभक्ति हुन्छ। त्यसो हुनाले माधवजी, उहाँ भन्नुहुन्थ्यो माधवजी, माधवजी तपाईँले नै भूमिका खेल्नुपर्छ। अनि म त्यहाँबाट हिँड्ने बित्तिकै गिरिजालाई बोलाउँथेँ, कम्युनिस्टहरू त संसारका तानाशाहहरू हुन्, यो नेपालमा यसको नामेट गर्नुपर्छ, यी माधव नेपाल जस्ताले केही गर्न सक्छन्, गिरिजा बाबु तपाईँ त महान मान्छे हो भनेर उहाँलाई भन्ने। अनि हामीले दुइटैले सल्लाह सोध्यौँ, के कुरा भयो हँ?
त पोल खोला खोल भयो। दुईटैले दुईटैको सँग भएको कुरा बताइसकेपछि हामीले सल्लाह गर्यौँ, अब यो जम्मै भेटघाट हुँदाखेरि के के कुरा भयो एकले अर्कालाई जानकारी गराउने। अनि त्यो पोल खोलिसकेपछि अब हामी जोइन्टली जान थाल्यौँ, संयुक्त रूपमा जान थाल्यौँ। संयुक्त रूपमा पनि गएर पार लागेन, जानै छोडिदियौँ, सडकको बाटो समात्यौँ, आन्दोलनको आँधी बेहरी सृष्टि गर्यौँ र त्यसपछि राजतन्त्रको अन्त्य भयो। त्यस हुनाले केपी शर्मा ओलीले गर्दाखेरि के के देशले भुक्तमान भोग्नु पर्ने हो, बडो लाजमर्दो कुरा हो। कम्युनिस्ट पार्टीभित्र यस्ता तत्त्वहरू पनि जन्मिँदा रहेछ। हुन त सोभियत सङ्घमा यस्तै तत्त्व जन्मेका थिए, गोर्बाचोभ जस्ता मान्छे जन्मेका थिए, एल्सिन जस्ता मान्छे जन्मिएका थिए। सोभियत सङ्घको कम्युनिस्ट पार्टीलाई समाप्त पारिदिए, सोभियत सङ्घलाई टुक्रा टुक्रा बनाइदिए। त्यस हुनाले राम्रो मान्छे जन्मिँदा राम्रो काम हुँदो रहेछ, अगतिलो मान्छे जन्मिँदा अत्यन्तै अगतिलो काम हुँदो रहेछ। इतिहासको पाङ्ग्रा राम्रो मान्छेले अगाडि बढाउँछ, अगतिलो सोच र अगतिलो प्रवृत्ति बोक्नेले इतिहासको पाङ्ग्रालाई पछाडि धकेल्न खोज्छ। नेपालको इतिहासको पाङ्ग्रा पछाडि जान सक्दैन। नेपाली जनताले रगत पसिना बगाएर ल्याएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र कुनै पनि शक्तिले कसैले पनि समाप्त पार्न सक्दैन। त्यस हुनाले हामी एकताबद्ध भएर अगाडि बढाउँ, यी सबै उपलब्धिहरूको रक्षा गरौँ, प्रतिसभाको पुनर्बहाली गरौँ। प्रतिसभाको पुनर्बहाली भइसकेपछि देशलाई सही दिशामा लिएर जानका लागि सबै शक्तिहरू एकताबद्ध भएर अगाडि बढाउँ। सबै राजनीतिक दलहरूलाई एकताबद्ध भएर अगाडि बढ्नका लागि म हार्दिक आह्वान समेत गर्दै सम्पूर्ण जनसमुदायहरूलाई एकताबद्ध भएर मेचीदेखि महाकालीसम्म आन्दोलनको आँधी बेरी सृष्टि गर्नका लागि अगाडि बढ्न म आह्वान गर्न चाहन्छु। म अहिले पनि त्यो झल्को सम्झिरहेको छु। बुटवलको आम सभामा मैले सम्बोधन गर्दै 2062 सालको मङ्सिर 5 गतेको दिनमा भनेको थिएँ कि यही बुटवलबाट अब देशव्यापी सुनामी सुरु हुने भयो र यो सुनामीमा राजतन्त्रको अन्त्य हुने भयो। अहिलेको यो सुनामीले केपी बा प्रवृत्तिलाई त्यही सुनामीमा बगाएर जानेछ। केपी बा सामन्ती संस्कृति हामीलाई चाहिँदैन, व्यक्तिवाद चाहिँदैन, गुटवाद चाहिँदैन। यही भावना तपाईँहरूको बीचमा व्यक्त गर्दै आन्दोलनप्रति समर्पित हुनुभएका कम्युनिस्ट आन्दोलनलाई माया गर्नेहरू, लोकतान्त्रिक आन्दोलनलाई माया गर्नेहरू, परिवर्तनकामी जनसमुदायहरू, देशभक्त आदरणीय जनसमुदायहरू, तपाईँ हामी एकताबद्ध भएर अगाडि बढौँ भन्ने यही आह्वान गर्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद, लाल सलाम।